गुरु हजुर भनेको चाहिँ एउटा बगेको खोला, जस्तै खोला निरन्तर बगिरहन्छ नि, त्यस्तै उहाँको जति पनि प्रेमवाद दर्शनमा संसारमा शान्ति ल्याउनको लागि उहाँलाई दिन कुन हो, रात कुन हो, रातिको 1 बजे 2 बजे कति बजे त्यो उहाँलाई त्यो मतलबै हुँदैन क्या। उहाँले जसरी नै काम गर्नु पर्यो, सेवा काम गर्नु पर्यो। हिजोको दिनमा कसैलाई कुट्नुको लागि हात एकदम रेडी हुने, अहिले बाबा मम्मीको पाउ छोएर बाबा मम्मीलाई सेवा गर्नु पाउनु यो रमाइलो हो नि, यो खुसी हो नि। तर यो त निस्वार्थ खुसी हो क्या। यो चाहिँ गुरु हजुरबाट मैले धेरै कुराहरू यस्तो कुराहरू सिकेको छु क्या। जब प्रेमवाद चाहिँ गहिरिएर बुझ्दाखेरि चाहिँ यो चाहिँ मङ्गोलियन फेसको लागि मात्र होइन रहेछ क्या। यो प्रेमवाद भनेको चाहिँ एउटा विशाल समुद्रभन्दा पनि ठुलो ठाउँ भएको प्रेमवाद।
Welcome to Lovism Talk Show.
जय प्रेम, लभिजम टक सोमा हार्दिक स्वागत छ। आज हामीसँग बिकु धमला सर हुनुहुन्छ। उहाँ गुरु हजुरको पर्सनल, उहाँ गुरु हजुरले उहाँलाई प्यारो हृदयदेखि नै सम्बोधन गर्नुहुने, पाइलट भनेर पनि सम्बोधन गर्नुहुन्छ र हामीले सबैले सजिलो प्रकारले बुझ्ने हो भने उहाँ गुरु हजुरको पर्सनल ड्राइभर साथै सेक्युरिटीमा आबद्ध हुनुहुन्छ। आज हामी उहाँसँग प्रेमवादको विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ, साथै उहाँको पर्सनल टेस्टामनीहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई लभिजम टक सोमा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर सर, अहिलेसम्म ठिकै छ।
सर, अहिले विभिन्न कामहरू प्रेमवादमा पहिलेदेखि धेरै समय अगाडिदेखि गरी आउँदै हुनुहुन्छ।
हजुर,
गुरु हजुरलाई एउटा सुख दुःखमा साथ सहयोग पनि पुर्याइराख्नु भएको छ। आफूले गर्न सकेको, आफ्नो बल बुद्धिले भ्याएको, क्षमताले भ्याएको हामी देखिरहेको छौँ, हामी सबैले देखिरहेका छौँ, प्रेमवादी सबैले हामी गरिरहेको पनि छौँ सबैजनाले। सर, एउटा बिकु धमला भनौँ न होइन, एउटा हाम्रो प्रेमवाद दर्शनमा सिधै भन्ने हो भने अलिक विशेष गरेर मङ्गोल जातिहरू हामी अटाएको पाउँछौँ होइन। सर, एउटा अलिक आर्यन कास्टबाट एउटा धमला हुनुहुन्छ। सर चाहिँ कसरी प्रेमवाद दर्शनमा आइपुग्नु भयो होइन? मान्छेले फरक कुराहरूले टिका टिप्पणी पनि गरेको पाइन्छ होइन, जातको विषयलाई लिएर, धर्मको विषयलाई लिएर, अनि त्यो जात र धर्मको विषयलाई चाहिँ प्रेमवादमा लिएर जोडिदिन्छ होइन, संस्कारको विषयहरू आउँछ। प्रश्नाइदिनुहोस् न, कसरी प्रेमवादसम्म आइपुग्नुभयो भिक्खु धमला सर?
धेरै धेरै धन्यवाद सरलाई। यो प्रेमवाद दर्शनमा म आजभन्दा 2017देखि चाहिँ कन्टिन्यू नै छु। बिचमा प्रोग्रामहरू कम्ती कम्ती नै हुन्थ्यो त्यति बेला, तर जब यो लकडाउन भयो त्यस पछाडि प्रोग्रामहरू एकदम कन्टिन्यू भइरहेछ। र म प्रेमवादमा आबद्ध चाहिँ पहिला 2017देखि चाहिँ कन्टिन्यू भएर यात्रा भएको छ। सुरुमा चाहिँ यात्रा गर्दाखेरि धेरै देख्थेँ, प्रायः जसो अब मङ्गोलियन फेसहरू देख्थेँ, तर बिचमा अरू पनि देखेँ।
हजुर।
अनि जब प्रेमवाद चाहिँ गहिरिएर बुझ्दाखेरि चाहिँ यो चाहिँ मङ्गोलियन फेसको लागि मात्र होइन रहेछ क्या। यो प्रेमवाद भनेको चाहिँ एउटा सर्वधर्म, जहाँ चाहिँ विशाल समुद्रभन्दा पनि ठुलो ठाउँ भएको प्रेमवाद। यसमा चाहिँ यो कुनै धर्म नभएर एउटा सर्वधर्म, जस्तै म हिन्दू भएँ होइन, मैले हिन्दू आफ्नो तरिकाले मान्न पाएँ, अब बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले मान्न पायो। यदि चाहिँ हो अब प्रेमवाद चाहिँ सबैको लागि हो। जब मान्छेलाई शान्तिले बाँच्नको लागि होइन, एउटा प्रेमले जिउनको लागि जति पनि हामी धर्महरूको कुरा गर्छौँ, जहाँ शान्ति छैन भने, प्रेम छैन भने त्यो धर्म के धर्म? र प्रेमवादमा भनेको चाहिँ यति खुल्ला छ, खुल्ला आकाश सम्झौँ, यहाँ सर्वधर्मको कुरा गरिन्छ, प्रेमको कुरा गरिन्छ, केयरिङको कुरा गरिन्छ, हरेक सुख दुःखमा साथ सपोर्टको कुरा गरिन्छ। अनि अरू अन्य धर्महरूमा सायद मेरो धर्म ठुलो होइन, तिम्रो धर्म सानो भनेकोहरू बुझाइ छ, तर प्रेमवादमा चाहिँ त्यो कहिले पनि देखिनँ क्या मैले। यहाँ चाहिँ सर्वधर्मको मात्रै कुरा हुन्छ र प्रेमको कुरा हुन्छ।
धर्मकै कुरा आइराख्दाखेरि प्रेमवादमा जोडिनु भनेको चाहिँ अब धर्मलाई नै परिवर्तन गर्नु भन्ने पनि हुन्छ नि त। अनि अब अहिले तपाईँ भन्दै हुनुहुन्छ म हिन्दू धर्मको हो भनेर, अब प्रेमवादमै जोडिँदै गर्दा तपाईँले हिन्दू धर्म त्यागेरै आउनुभयो र?
एकदम एकदम होइन त्यो चाहिँ।
तर भन्दाखेरि त्यो खालको सुनिरहेको हुन्छौँ।
म
यसमा चाहिँ तपाईँ एउटा हिन्दू पनि हुनुहुन्छ, अर्को कुरा भनेको एउटा आर्यन कास्टहरूबाट हुनुहुन्छ, अनि यो विषयलाई चाहिँ एउटा प्रश्न दिनुहोस् न, जसले चाहिँ भन्नुहुन्छ धर्म परिवर्तन हो, त्यहाँ पुगेपछि धर्म मासिन्छ यताउता जस्ता कुराहरू, अनि तपाईँ आफै स्वयंले भोगिराख्नु भएको छ, प्रश्न दिनुहोस् न के रहेछ?
हजुर, यदि धर्म मात्रै भएको भए सायद आज म यो ठाउँमा हुन्थिनँ होला। अनि यहाँनिर प्रेमवादमा आएर प्रेमवादमा आउनु भनेको कुनै धर्म परिवर्तन गर्नु होइन। यदि धर्म परिवर्तन भनेको चाहिँ अन्य धर्म लिनेहरूमा होला सायद, तर प्रेमवादमा त्यो धर्म परिवर्तन भन्ने कुरै छैन क्या। जस्तै म हिन्दू भने म दसैँमा टिका लाउँछु, तिहारमा टिका लाउँछु, माघे सङ्क्रान्ति मनाउँछु, हरेक हिन्दू चाडपर्वहरू मनाइन्छ यहाँनिर, आफ्नो तरिकाले मनाउन पाइन्छ यहाँ प्रेमवादमा भनेको। अरू अन्य बुद्धिस्टहरूले पनि आफ्नो तरिकाले मनाउनुहुन्छ। प्रेमवादमा आउनु भनेको कुनै धर्म परिवर्तन होइन। यहाँ आउनु भनेको चाहिँ एकदम प्रेमले जिउनु, प्रेमले बाँच्नु। मान्छेले मरेर आउनु के छ र, गुरु हजुरले पनि जहिले भनिराख्नु भएको हो, प्रेमले जिउनुपर्छ, प्रेमले बाँच्नुपर्छ। यहाँनिर तिम्रो जात ठुलो मेरो जात सानो भन्ने कुरै हुँदैन यहाँनिर, तिम्रो धर्म ठुलो मेरो धर्म ठुलो भन्ने कुरै हुँदैन यहाँनिर। जहाँ चाहिँ प्रेमको मात्रै कुरा गरिन्छ। जस्तै अहिले हेर्दाखेरि सायद छोराछोरीले बाबा मम्मीहरूलाई गर्ने प्रेमै छैन अहिले, होइन, जुन चाहिँ गुरु हजुरले हामीलाई दिनुभएको छ। यो बाबा मम्मीलाई माया गर्नुपर्छ, बाबा मम्मीको सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भन्ने सायद अहिले कुनै पनि ठाउँमा छैन। जहाँ चाहिँ गुरु हजुरले संसारभर चाहिँ प्रेमले जिउनुपर्छ भन्ने हो क्या, यो नेपालमा मात्र होइन, जहाँ संसारभर चाहिँ प्रेमले जिउनुपर्छ, प्रेमले बाँच्नुपर्छ। आज गुरु हजुरले साँच्चै भन्नुभएको कुरा सम्झिन्छु, यदि संसारमा प्रेम भनेको भए यो आणविक हात हतियारहरू बन्थेन क्या यहाँनिर। जहाँ चाहिँ प्रेमै नभएको ठाउँहरूमा अहिले हेर्नु त कति मान्छे मार्ने हात हतियारहरू बनिरहेको छ, होइन। यदि प्रेम भएको भए हुन्थेन नि त त्यो कुराहरू, होइन त।
हुँदैन थियो।
त्यही भएर प्रेमवादमा यो जात धर्म कुनै केही छैन, यदि हो प्रेमले जिउने, प्रेमले बाँच्ने। अनि
प्रेमवादमा जोडिनु, त्यहाँ इन्भल्भ हुनु भनेको धर्म परिवर्तन होइन भन्नुहुन्छ।
होइन, एकदमै होइन। यहाँनिर त्यो भएको भए त आज सायद यहाँ हुन्थिनँ नि त। यति मात्रै हो। फेरि यहाँ प्रेमको कुरा गरिरहँदाखेरि प्रेम मात्रै होइन क्या, एनिमल्सलाई पनि एकदम माया गरिन्छ क्या। जहाँ चाहिँ निर्दोष प्राणीहरूलाई हत्या गरिन्छ कतिपय ठाउँमा, तर प्रेमवादमा एनिमल्सलाई पनि एकदम माया गरिन्छ क्या। पहिला पहिला म गाडीहरू चलाउँदाखेरि कतिपय अब त्यो जानी जानी त होइन, माया नलाग्ने भन्ने कुरा त होइन, तर लाग्थ्यो। तर पनि कहिलेकाहीँ अन्जानमा त्यो कुखुराहरू गाडीले अन्जानमा मर्दाखेरि एकदम दुःख लाग्थ्यो। कतिपय ठाउँमा गाडीहरू हाम्रो दाजुभाइ ट्रक चालक, बस चालक जति पनि हुनुहुन्छ हाम्रो चालक साथीहरू, त्यो कसैले त सायद अब यो कमेन्टमा नराम्रो पनि आउला, यसले चाहिँ यो खतरा भन्न खोज्यो भनेर सम्झिनुहुन्छ होला, तर त्यो होइन। कतिले चाहिँ जानी जानी नै मार्नुहुन्छ क्या, त्यो प्रेम भावै नभएर हो क्या त्यो चाहिँ। तर त्यो जब प्रेमवादमा आबद्ध भएँ म, एनिमल्सको साँच्चै भन्नुपर्दा यति माया लाग्छ नि। हामी यात्रा गर्दाखेरि पनि बाटोमा जस्तै कति पप्पीहरू रेस्क्यु गरेर हाम्रो यहाँ सेमिचुङ भवनमा ल्याएर राखेको छौँ, अझै पनि हेर्न सकिन्छ यहाँनिर। त्यो मर्नु लागेकोहरू पनि अहिले यहाँ हामीले ल्याएर स्याहार सुसार गरेर कति राम्रो भएको छ। यस्तो कुराहरू छ क्या, धेरै कुराहरू।
त्यो चालकको गाडीको विषय आउँदाखेरि पेसागत रूपले हजुर पहिले सवारी चालक हुनुहुन्थ्यो, अनि पछाडिबाट प्रेमवादमा पनि आएर अहिले समय दिइराख्नु भएको छ।
हजुर, प्रेमवादमा हजुर, एकदम हजुर,
अनि प्रेमवादमा प्रेमका कुराहरू सिकाइन्छ भनेर भन्नुभयो, उदाहरण पनि दिनुभयो, धेरै चालक साथीहरूले जानी जानी पनि मार्छन् भनेर, हजुरले पनि मार्नु भएको थियो।
हजुर मान्नुहुन्छ हजुर। मैले जानेर चाहिँ होइन, अन्जानमा चाहिँ एकचोटि मरेको थिएँ। तर त्यति बेला जब प्रेमवादमा आउनुभन्दा अगाडि खासै प्रेमको ऊ नै हुन्थेन क्या, कुरै हुन्थेन। अब कहिलेकाहीँ झगडा सगडा पर्ने, कहिलेकाहीँ अब गाडीहरूले जानी जानी पनि लाने, तर मार्नु चाहिँ नमार्ने, तर्साइदिने यताउता, त्यो चाहिँ हुन्थ्यो। जब प्रेमवादमा आएँ, मलाई अहिले साँच्चै भन्नुपर्दाखेरि बाटोमा पानी परेको बेला गाडी एकदम बिस्तारै चलाउँछु क्या म, त्यो डराएर होइन क्या।
हजुर।
जस्तै भ्यागुताहरू हुन्छ, हरेक एनिमल्सहरू हुन्छ, उहाँहरूको नि त ज्यान हो, मार्नु हुँदैन भन्ने एउटा जे होस् गुरु हजुरबाट मैले धेरै कुराहरू यस्तो कुराहरू सिकेको छु क्या, र त्यो अहिले लागू पनि गरिरहेको छु मैले। एनिमल्सहरूलाई एकदम माया गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर एकदम यति चाहिँ हो।
भने पछाडि प्रेमवादले धेरै कुराहरू, जुन कुराहरू सामान्य रूपमा लाग्थ्यो अहिले ती कुराहरू सामान्य लाग्दैन। अब पहिले त केही किरा फट्याङ्ग्रादेखि लिएर अन्य एनिमल्सहरू त मारिहाल्थ्यो भने पनि सामान्य रूपले ए एनिमल्स त हो, मान्छे त होइन नि भन्ने विचारहरू थियो भने अहिले प्रेमवाद भनौँ या गुरु हजुर भनौँ होइन, उहाँको विचारले, उहाँको मार्गदर्शनले गर्दाखेरि चाहिँ बिगु सर लगायत धेरैजना प्रेमवादीहरूलाई त्यो एउटा छ होला जसलाई चाहिँ त्यो सामान्य लाग्दैन।
एकदम।
अहिले एउटा केही त्यहाँ पशु या पन्छी केही मरिहाल्यो भने त्यो सामान्य लाग्दैन। सरलाई हामी देखिरहेको हुन्छौँ सोसल मिडियामा पनि प्रायः, साह्रै रमाइलो सर नाचिरहनुहुन्छ, रमाइलो गरिरहनुहुन्छ।
यो पनि प्रेमवादकै कारण हो सर, एकदम साँच्चै भन्नुपर्दा चाहिँ म अलिकति
तर धेरैजनालाई देख्छु कि देख्नु चाहिँ अब बिकु सरहरू एउटा नेतृत्व गरेर अगाडि हिँडिरहेका व्यक्तिहरू होइन, अरू लिडर्सहरू पनि देख्छु, तर अरूहरू लिडर्सहरू पनि रमाइलो त गरिरहेकै हुन्छ, तर बिकु सरको चाहिँ अझै एकदम एक्टिभ के हो, सोसल मिडियाहरूमा नाचिरहेको हुन्छ, कहिले एलएमहरूसँग, कहिले भारी बोकेर पनि रमाइलो गरिरहेको हुन्छ।
हजुर
यो चाहिँ प्रेमवादमा आएरै हो कि पहिल्यैदेखि अगाडि तपाईँ यति धेरै इन्ट्रेस्टिङ रमाइलो प्रकारको हुनुहुन्थ्यो?
रमाइलो चाहिँ प्रायः म पहिलादेखि नै हुन्थेँ, तर त्यति बेलाको रमाइलो र अहिलेको रमाइलो खासै छैन। त्यति बेला दुःखले दुःख पनि हुन्थ्यो, पैसाले गर्दा रमाइलो नै हुन्थ्यो, तर यहाँ पैसा छैन तर पनि एकदम रमाइलो छ क्या। दुःख पनि छ, रमाइलो पनि छ। प्रेमले जिउनु भनेकै रमाइलो गरेर बाँच्नु हो नि त। दुःख त हेर्नुहोस् सबैलाई हुन्छ, गुरुहरूले नै भनिसिनुहुन्छ, एउटा चरालाई त के अरे बिहान के खाउँ बेलुका के खाउँ भन्ने टेन्सन हुँदैन होइन। हामी मान्छे कहिलेकाहीँ टेन्सन हुन्छ, तर पनि त्यो जे होस् त्यस्तो अहिले चाहिँ लाग्दैन। एकदम दुःखलाई हाँसेरै जित्नुपर्छ भन्ने चाहिँ त्यति चाहिँ सिकेको छ अहिले चाहिँ।
जे होस् दुःखमा पनि रमाइलो एउटा शान्तिपनाहरूलाई जगाएर रमाइलो गर्नुहुन्छ।
हजुर एकदम। हजुर
त्यो बेला सुख थियो, पैसा थियो, रमाइलो पनि थियो। त्यो बेलाको रमाइलोमा अब बियर हुन्थ्यो होला होइन, शीतनहरू मासुहरू केही हुन्थ्यो होला, साथीसङ्गीको त्यही हो होइन, अनेक कुराहरू हुन्थ्यो होला, त्यो रमाइलो। अनि अहिले एलएमहरू हुँदै गर्दा अब विभिन्न दुःख बाधाहरू छ र पनि रमाइलो छ।
हजुर।
त्यो बेलाको रमाइलो र अहिलेको रमाइलोमा के भिन्नता छ होला बिकु सर?
त्यति बेलाको जुन रमाइलोहरू हुन्थ्यो त्यो पैसाले गर्दा हुन्थ्यो। अहिले यहाँनिर भनेको चाहिँ दुःख तरिकाले कसैलाई सेवा गर्नु, बाबा मम्मीहरूको सेवा गर्नु होइन। हिजोको दिनमा कसैलाई कुट्नुको लागि हात एकदम रेडी हुने, अहिले बाबा मम्मीको पाउ छोएर बाबा मम्मीलाई सेवा गर्नु पाउनु यो रमाइलो हो नि, यो खुसी हो नि। त्यति बेलाको खुसी भनेको एउटा लाइक कस्तो भनौँ भन्दाखेरि त्यहाँ स्वार्थी खालको खुसी हो, तर यो त निस्वार्थ खुसी हो क्या यो चाहिँ। अहिले चाहिँ यसलाई यसरी लिन्छु म।
तर धेरैजनाले यो पनि भन्नुहुन्छ, ठिक छ सेवा गरिरहेको छ होइन, राम्रो कामहरू सामाजिक कामहरू गरिरहेको छ, धेरै दुखी पीडित बाबा मम्मीहरूको अनुहारमा हाँसो ल्याइदिएको छ, अनि निस्वार्थ भावले सेवा गर्छ भने प्रेमवादले गरेको छ, प्रेमवादमा जोडिएका लिडर्सहरूदेखि लिएर सर्वसाधारण सबैले गरेको छ भन्दै गर्दा फेरि अरूहरूले पनि सेवा गरेको छैन भन्ने त होइन।
एकदम एकदम होइन, एकदम।
र पनि मैले सुन्ने गरेको चाहिँ यति सेवा गरेर मात्र चाहिँ पुग्छ त होइन, यसरी त पुग्दैन होला नि त। एउटा रमाइलो छ आफ्नो ठाउँमा छ, दुःख छ आफ्नो ठाउँमा छ, दुःखैमै पनि खुसी हुनु सिकेको छ, तर यतिले मात्र जिन्दगीलाई पुग्छ त भन्ने धेरैजनाको त्यो एउटा जिज्ञासा प्रश्नहरू पनि गरेको पाइन्छ क्या। बाहिरी मान्छेहरू होस् या समाजको मान्छेहरूले तपाईँ यसरी खटिराख्दा बिकु सरले यतिले मात्रै पुग्छ त, यसरी खुसी हुनुभयो पुग्छ भन्ने खालको कुराहरू, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ सर?
खुसी भन्ने कुरा मनभित्रदेखि महसुस गरेर अगाडि लाने कुरा हो। अब यहाँनिर आउँदैमा अब हरेक दुःखै छैन भन्ने त होइन, दुःख त नहुने कुरै छैन नि।
होइन।
एउटा फ्यामिलीवाला मान्छे होइन, अब कसरी म्यानेज गरेर अगाडि बढ्दै होला भन्ने मान्छेलाई सायद लागेको होला, तर एउटा सेवा काम साँच्चै भित्र मनदेखि गर्नु भने नि कहीँ न कहीँबाट केही न केही म्यानेज चाहिँ हुन्छै हुन्छ है। यो चाहिँ मैले महसुस गरेको कुरा है, नहुने भन्ने कुरा होइन नि त, किनभने हामी त एउटा निस्वार्थ भावमा अगाडि बढेको मान्छे हो नि त सेवा काममा। तर भगवान् हुनुहुन्छ, गुरु हजुर स्वयं हुनुहुन्छ, मैले गुरु हजुरलाई भगवानै मान्छु, किनभने उहाँको धेरै कुराहरू देखेको छु मैले। र एउटा निस्वार्थ भावमा अगाडि बढिसके पछाडि केही न केही कहीँ न कहीँबाट म्यानेज हुन्छै हुन्छ सर। होला हामीसँग गोजीभर पैसा नहोला होइन, ब्याङ्कभरि पैसा नहोला, तर कहीँ न कहीँबाट केही न केही त जुट्दै रहेछ क्या यो।
यही कुराहरू त्यही त मान्छेहरू छक्क मान्नुहुन्छ क्या।
हजुर
जस्तो तपाईँ एउटा पारिवारिक व्यक्ति हुनुहुन्छ नि त, तपाईँ जस्तो म त होइन, फ्यामिली त छ, त्यही पनि बिहे गरेर एउटा सरको पनि एउटा छुट्टै एउटा परिवार संसार भनौँ न, सांसारिक जीवनमा मेरो छुट्टै संसार भन्ने कहावतहरू हुन्छ, सरको पनि एउटा छुट्टै संसार छ।
होइन, हजुरको वाइफ हुनुहुन्छ होइन, एकदम क्युट छोरी हुनुहुन्छ, देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ सरकै मुखबाट, अन्यकोबाट पनि, र धेरैजनाहरूको छ नि त परिवारहरू, आफ्नो परिवारहरू छ। यी कुराहरू सबै छोडेर यो प्रकारको सेवा दुःखमा पनि रमाउन सिक्दै गर्दाखेरिको अघिकै क्वेसनसँग जोडिएका कुराहरू यो प्रकारले आउने के सर, यसरी मात्र हुन्छ त भन्ने खालको यसमा चाहिँ सरको मत रह्यो, दुःख हुन्छ नै होइन, तर गर्दै जाँदाखेरि समाधान पनि हुन्छ भन्ने मत होइन सर।
हुन्छ,
अब त्यही होला, किनभने हरेक व्यक्तिहरू धेरै पैसा कमाएर पनि अब खुसी हुन सकेन भने त्यो धेरै पैसाको मतलब के, धेरै लाखौँ कमाएर परिवारमा शान्ति छैन भने पनि त्यसको मतलब के, बरु दुःखै होस् घर परिवारमा खुसी शान्ति होइन सुस्वास्थ्य भयो भने त्यही ठुलो कुरा होला। र अहिले हामी सबैमा त्यो एउटा कुराले साथ दिएको छ होला, परिवारमा एक खालको राम्रै होला, समयले एउटा साथ दिइरहेको छ, अर्थात् त्यो नराम्रो समयलाई चाहिँ सदुपयोग गरेर त्यसलाई अँगालेर हिँड्नु सक्ने प्रेमले बनाएको छ जस्तो लाग्छ होइन सर?
एकदम Exactly sir.
गुरु हजुरसँग सर धेरैजना व्यक्तिहरू नजिक रहेर काम गर्नु खोज्दै गर्दाखेरि पनि त्यो एउटा अवसर, एउटा मौका मिलिरहेको हामी पाउँदैनौँ होइन। अब हजुर चाहिँ एउटा उहाँसँग प्राय सँगसँगै होइन, गुरु हजुरले भन्ने भाषामा उहाँको पाइलटको रूपमा निरन्तर दिनरात उहाँसँगै कहिलेकाहीँ होइन कामहरू गइरहेको पाउँछौँ। त्यो हुँदै गर्दा धेरै गुरुहरूले काम गरेको नजिकबाट देख्दा होइन, हजुरले अनुभव गर्दाखेरि गुरु हजुरलाई चाहिँ हजुरले कुन रूपले पाउनुहुन्छ, कसरी अहिलेको क्षणमा सम्झिनुहुन्छ, बताइदिनुहोस् न।
गुरु हजुर भनेको चाहिँ हुन्छ नि एउटा बगेको खोला, त्यो बगेको खोला मैले इक्जाम्पल मात्रै दिएको है, जस्तै खोला निरन्तर बगिरहन्छ नि, त्यस्तै उहाँको जति पनि प्रेमबा दर्शनमा संसारमा शान्ति ल्याउनको लागि उहाँलाई दिन कुन हो रात कुन हो, म उहाँसँग धेरै हिँड्ने अवसर पाएको छु। सेवा काममा हरेक ठाउँमा पुगेको छौँ हामी। उहाँलाई त्यो रातिको 1 बजे 2 बजे कति बजे त्यो उहाँलाई त्यो मतलबै हुँदैन क्या। उहाँले जसरी नै काम गर्नु पर्यो, सेवा काम गर्नु पर्यो। हामी प्रोग्रामहरूमा हिँड्दाखेरि पनि आजभन्दा जस्तै शङ्खसभा, खोटाङ, भोजपुर भयो, पाँचथर भयो, ताप्लेजुङ भयो होइन, अन्य जिल्लाहरू धेरैवटा जिल्लाहरू छ, मैले थोरै मात्र भने।
हजुर।
उहाँसँग हिँड्दाखेरि, प्रोग्रामहरूमा हिँड्दाखेरि, सेवा काममा हिँड्दाखेरि दिनभरि प्रोग्राम हुने, रातभरि ट्राभलिङ, भोलिपल्ट फेरि दिनभरि प्रोग्राम हुने, रातभरि ट्राभलिङ, यस्तो गर्दाखेरि उहाँ एउटा उहाँसँग हिँड्दाखेरि उहाँ त एउटा भगवानै मान्छु म चाहिँ, उहाँलाई त त्यो इनर्जी होला, तर उहाँसँग हिँड्दाखेरि त्यो भाइब हामीलाई नै परेर होला क्या, हामीलाई पनि त्यो एउटा हुन्छ नि इनर्जी तरिकाले हो भने त ए मान्छे 2 रात सुत्नु पाएन भने कस्तो हुन्छ, तर हामीलाई चाहिँ त्यो उहाँसँग हिँड्ने बानी भएर क्या, दिन कुन हो रात कुन हामीलाई नै त्यो थाहा नहुने क्या। सेवा एउटा सेवा उहाँ यति सेवा गर्नुहुन्छ नि, त्यो वर्णन गरेर पनि त्यो साध्य नै छैन क्या। त्यही भएर चाहिँ म गुरु हजुरलाई एज अ भगवान्को रूपमा लिन्छु। हुन त सेवा गर्ने कामहरूमा गर्दै गर्दा कतिजनाले गुरु हजुरलाई नराम्रो खालको आरोप लान्छनाहरू लाउनुहुन्छ, तर जसले लाउनुहुन्छ नि उहाँहरूले चाहिँ समाजको लागि के गर्नुभएको छ र?
अच्छा।
जबकि प्रेमवाद गुरु हजुर हामी सबैजना मिलेर संसारको लागि, मानव जातिको लागि मात्र होइन क्या, हामीले एनिमल्स प्राणीको लागि पनि राम्रो गरिरहेछौँ नि त, उद्धार रेस्क्युहरू गरिरहेछौँ कति ठाउँमा। उहाँहरूले के गर्नुभएको छ जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। र यदि चाहिँ भन्छु उहाँहरूलाई पनि नबुझी बोल्नुभन्दा चाहिँ बरु टाइम छ भने हप्ता दिनदेखि 10 दिन मात्रै आएर पनि हामीलाई सहयोग गर्नु भने त्यो चाहिँ सायद उहाँहरूको लागि राम्रो हुन्छ होला जस्तो लाग्छ क्या। अनि कतिले धर्म संस्कार मास्यो, धर्म संस्कार कसरी मास्नु भएर एउटा हिन्दू तरिकाले हामीले पनि आफ्नो तरिकाले मानिरहेछौँ त, कहिले पनि प्रेमबहादुर दर्शन गुरु हजुरले यो किन गर्यो त्यो किन गर्यो भन्नु भएन त हामीलाई, होइन? दसैँमा किन टिका लगायो भन्नुपर्ने, खोइ उहाँले स्वयं हामीलाई दसैँमा टिका लगाइदिनु भएको छ होइन त। यो कुराहरू चाहिँ धेरै छ क्या, जसले पनि विरोध गर्नुहुन्छ, आरोप लान्छनाहरू लाउनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वयं एक महिना होइन 15 दिन जति मात्रै आएर हामीसँग सेवा गर्नु भने सायद उहाँहरूको लागि त्यो चाहिँ राम्रो होला कि जस्तो लाग्छ क्या सर कहिलेकाहीँ। यस्तो धेरै कुराहरू छ उहाँहरूले सायद नबुझेर होला सायद। म चाहिँ यदि भन्छु, यदि यो भिडियो उहाँहरूसम्म पुग्यो भने पनि हामीसँग आएर केही दिनको लागि सेवा गर्नु भने त उहाँहरूको लागि एकदम राम्रो हुन्छ होला जस्तो लाग्छ क्या, यदि चाहिँ भन्छु उहाँहरूको लागि।
सर्वस्वै हामी नभए पनि तर उहाँहरूले बुझ्नु चाहिँ एउटा मौका मिल्थ्यो होला, जुन प्रकारले हामी कामहरू गर्थ्यौँ होइन।
एकदम यस, एकदम एकदम सर।
सायद सरले त्यही भन्न खोज्नुभयो होला।
हजुर,
सर, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
ओके,
अब अघि पनि भनेको थिएँ सर अब एकदमै सोसल मिडियामा एक्टिभ देखिरहेको हुन्छौँ, धेरैजनालाई इन्टरटेन गराइरहनु भएको हुन्छ होइन, अब नाचिरहनु भइरहेको हुन्छ है टिकटकतिर भनौँ, के के हो के के सोसल मिडियाहरू सबैमा। अब सरलाई म अहिले यहाँ नाच्नु भन्न त सक्दिनँ, नाच्नु भन्यो भने कहाँ नाच्ने होइन, त्यही पनि इन्टरटेन गरिरहँदाखेरि अब हामी अन्त्यतिर पनि छौँ।
हजुर,
यो अन्त्यतिर केही हजुरले केही भन्ने इच्छा छ होइन भने राख्न सक्नुहुन्छ, रमाइलो दिन सक्नुहुन्छ हाम्रो दर्शकलाई।
एकदम धन्यवाद भन्न चाहन्छु सरलाई यो एउटा मौका दिनुभएकोमा चाहिँ। एउटा सानो जोक्स भनिदिन्छु नि त है।
हुन्छ, सुनिदेऊ।
यो चाहिँ हामी पहिला जस बाहिर पहिला हामी गाडीहरू चलाउँदाखेरि हामी साथी साथीमा जोक्सहरू हुन्थ्यो बाटोमा हिँड्दाखेरि यताउता। त्यति बेला चाहिँ एकजना लौरे हुनुहुन्थ्यो अरे क्या होइन, लौरे हुनुहुन्थ्यो अरे। उहाँलाई चाहिँ लौरोबाट आएर चाहिँ अब बिहे गर्ने रहर जागेछ अरे। तर अब लौरेमा चाहिँ के भन्छ भने एकदम पढी लेखेको मान्छेहरू खोज्नुहुन्छ नि त। अनि पढी लेखेको मान्छे चाहिने चेली चाहिँ, अनि तर उहाँ चाहिँ अलिकति उमेरमा थोरै एजेड, लगभग 35-40 को हुनुहुँदो रहेछ। अनि भन्नुभयो अरे क्या, मलाई त पढेको चाहिन्छ भन्दाखेरि अब अलिक बुढो देखेपछि मान्छेले सायद बिहे गरेन क्या उहाँसँग। तर त्यही गाउँमा चाहिँ एकजना उहाँकै एजसँग मिल्ने हुनुहुँदो रहेछ क्या, बिहे नगरेकै। उहाँलाई नि गरौँ भन्ने, अब बिहे गर्ने लाइक उहाँले खोजे जस्तो केटा नपाएर बिहे गर्नुभएको थिएन अरे क्या। अनि ल फल्ना ठाउँमा चाहिँ एकदम पढेको केटी छ भनेर चाहिँ उहाँले अफर आएछ अरे र उहाँहरू दुईजना बिच बिहे भएछ अरे क्या।
लाउरे र पढे लेखेको
पढे लेखेको भनेको, तर उहाँ चेली पनि नपढेको, तर उहाँ चाहिँ पढेको भनेर अनि बिहे भएछ अरे।
नपढेको।
अनि बिहे भएर बेलुका अब सँगै बसेपछि गफ गरेछ अरे क्या। अब पढेको छ कि छैन चेक गर्नु पऱ्यो केटाले होइन, सोध्नु पऱ्यो। अनि सोधेछ अरे, what is the name भनेर सोधेछ अरे क्या। केटी चाहिँ छक्क पऱ्यो अरे, अब के भन्ने के भन्ने भनेर क्या। फेरि पनि केटाले सोधेछ अरे, what is the name भनेर सोधेछ अरे क्या। केटी बोल्दैन अरे त, ला लाठी पो हो कि क्या भनेर केटालाई पनि टेन्सन भएछ अरे। अनि excuse me what is the name भनेर सोधेछ अरे क्या। केटीले चाहिँ के भनेछ अरे नि, छ्या दाजु छाडा चाहिँ नबोल्नु न भनेछ अरे क्या।
छाडा
what is the name भनेर सोद्धा छ्या दाजु छाडा चाहिँ नबोल्नु न भनेछ अरे क्या। भनेको मतलब चाहिँ उहाँ पनि नपढेकै रहेछ, तर बिचरालाई अब पढेको भनेर बिहे गर्दैछ।
बिहे गर्दैछ। सपना थियो पढे लेखेको बिहे गर्ने, गहिरैमा।
त्यही भएर राम्रो मात्रै खोज्नु हुँदैन, कहिले काहीँ नराम्रोमा नि परिन्छ भन्नु खोजेको है। यो चाहिँ एउटा हुन्छ नि नैतिक शिक्षा जत्तिकै हो नि त होइन। धेरै राम्रो खोज्यो भने पनि होइन कहिलेकाहीँ नराम्रोमा परिन्छ भन्नु खोजेको है।
ठिक हो, रमाइलो लाग्यो।
एकदम धन्यवाद।
मेरो अवस्थाले सायद सरलाई साथ दिन सक्दिनँ कि जस्तो पनि लाग्दै थियो, हाँसो आउँदैन कि जस्तो लाग्दै थियो, तर हाँसो ल्याइदिनु भयो, अरूहरूलाई पनि आएको होला। धन्यवाद हजुरलाई। सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ है।
हजुर
धेरै कुराहरू हामी यस एउटा छोटो एपिसोडमा अटाउन सक्दैनौँ, त्यो स्वाभाविक हो।
हजुर, एकदम हजुर,
आउने समयहरूमा पनि धेरै कुराहरू सरसँग गर्नुपर्छ भन्ने लागेको छ, धेरै विषयहरू छुटेको छ र आज जुन विषयमा कुराहरू भयो धेरै कुराहरू हजुरबाट पनि जान्ने मौका मिल्यो, हजुरबाट हाम्रो दर्शकहरूलाई पनि धेरै कुराहरू सायद जान्ने मौका मिलेको छ भन्ने एउटा विश्वास राखेको छु। आउने दिनहरूमा पनि फेरि अरू अरू विषयमा कुराकानी गर्नेछौँ।
एकदम
सरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद सरलाई पनि एउटा आज हाम्रो लभिजम टक सोमा बोलाउनु भयो, मलाई नि एकदम खुसी लागिरहेछ। यति चाहिँ भन्न चाहन्छु, जति पनि अब बाबा मम्मीहरूले गर्दाखेरि होइन हामी हिँडिरहेको छौँ, अनि जति पनि बाबा मम्मीहरूले माया गर्नुहुन्छ हामीलाई, उहाँ बाबा मम्मी जति पनि प्रेमबा दर्शनलाई माया गरेर हरेक कुराबाट सहयोग गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यति मात्रै हो, सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै प्रेम माया, thank you so much भन्न चाहन्छु।
धन्यवाद।